यसो सानो राइडमा निस्किन लाग्यो यसो टोखातिर माथि। मेरो बाइकको यो टायर फेरेको छु दुईवटा डट टायर अगाडि पछाडिको, ओरिजिनल चाहिँ घरमा राखेको छु। अनि मैले यो स्टिकरहरू आफैले डिजाइन गरेर दिएको।
कसले किन्दै त साइकल? मैले नि हो।
इन्जिन गार्ड यो पछि किनेपछि फेरेको है। सिट कभर पनि मैले अलिकति यति छ होइन, यति चाहिँ हाइट बढाएर रेड कलर के अरे हालेको लेदर, यो नि फेरि त्यही हो बाइकमा।
त्यो 5000 पर्ने हो क्या खासमा, 5000 पर्ने हो क्या खासमा। नभए न्यु रोड जान्थेन हामी।
यो पनि मैले आफै फिट गर्ने ठाउँमा बनाएको नि।
के कसो होइन, त्यसको माथि छ त पसल।
तिमीले साइकल खै, यही हो साइकल किने खै? नार्को खै त, अर्को काले खै त?
तर हामीलाई नै हुन्छ क्या
काले खै त? हो हो साइकल देखाएको थिएँ, आइज आइज। तेरो साइकल र बाइक साट्ने। साइकल कसले किन्दै, कसले किन्दै? Thank you ठुलो भनेको है, thank you ठुलो भनेको है। राम्रोसँग भन्, सुन्ने गरेर भन्।
तैँले भने आइज, यसलाई नि भन्ला त्यो गरेर।
साइकल कसले किन्दै? Thank you बाजे भन्। हो ज्ञानी भयो है। अनि यसको लाइट पनि बल्छ यो है। तेरो
त्यो ब्याटी हाले
ल साइकल बिगाएपछि पनि पिटा खान्छु नि
दुईजना है, यो अरूहरू नदिए बचाएर।
है, नबिगार है, बिगाएपछि पनि तिमीहरूले पिटा खान्छ फेरि। ल जाउँ यसो घुमेर जाउँ तिम्रो।
घरमा हेर्ने
ल
है।
धेरै पछि बाइकमा आज राइड निस्केको। खै माइकले भोइस आएको कि आएको छैन है।
आज त टोखामा धेरै मान्छे हुन्छ नि।
आज शनिबार हो, शनिबार सधैँ टोखा मेला लाग्छ।
शनिबार
धेरै पछि बाइकमा आज सानो भ्लग बनाऊ भनेर निस्केको। आज शनिबार के गरौँ गरौँ लाग्यो। माइक झर्ला है, यसो याद गर।
हुन्छ, यहाँ साम्दै जाउँ।
अस्ति नै एकचोटि रसुवा जाँदाखेरि बनाएको थिएँ, त्यति हो यो बाइकमा यार, केही बनाइ छैन भ्लग पनि। XR 190 मा अलिकति यो सिट बढाएर बाइक पनि अलिक हाइटी भएको छ, अलिकति लुक्स पनि अर्कै देखिँदो रहेछ यो हाइट बढाएपछि। अनि यो स्टिकरहरू पनि, स्टिकरले लुक्स पनि धेरै चेन्ज देखाइदिँदो रहेछ है। अनि त्यही माथि यो डट टायर हालेको दुइटै।
कुकुर कुकुर।
धेरै पछि आज अस्ति नै मैले टिकटकमा आइफोन 16 प्रो 16 प्रो म्याक्स बेच्नलाई एडमा हालिदिएको, आमामा 1 लाख चान्चुनले हेऱ्यो है।
1 लाख चाहन्छ भ्युज दह्रो आयो तपाईँको।
अझ पनि मैले सेल गरिसकेँ, त्यही पनि म्यासेज आइगर्छ यार। मैले त सोल्ड आउट भनी पनि सक्यो, त्यही पनि कतिमा दिने कतिमा दिने भनेर सोध्छ यार। तर मैले बेचिसकेँ त्यो चाहिँ, त्यो एड हालेको 3 दिनमै बेचेँ मैले, 3 दिन 2 दिन कि 3 दिनपछि बेचेँ मैले त्यो।
अन्त आजमा रमाइलो है यहाँ।
अनि भुतखेलमा मान्छे कति धेरै छ, आमामा, ड्रोन ल्याउनु पर्ने रहेछ है।
पुरा ड्रोन ल्याएर टक्क उडाउनु भए दामी हुन्थ्यो।
ड्रोन नल्याएर आएर मैले ड्रोन ल्याउनु पर्ने रहेछ, ठिकै छ। ल यो चाहिँ भुतखेलमा अहिले शनिबार पिकनिक आउनेहरू, अझ टिकट काट्नुपर्छ अरे भित्र छिरे पनि पहिला पर्दैन।
20 रुपियाँ लेख्छ टिकट आज चाहिँ 20 रुपियाँ लेख्छ जस्तो।
अस्ति नै म छोरालाई लगेर यसो रत्नपार्क सत्नपार्क कारमा घुमेर यसो नाइट भ्लग हालेको थियो। आज धेरै पछि बाइकमा काजो काजो भयो शनिबार, यसो रमाइलो टाइम पास गरौँ भनेर निस्केको। यो माइकले भोइस कस्तो आएको छ, मैले भित्र राखेको छु माइक।
ए आज गाडीहरू पनि टन्नै हुन्छ है यहाँ त।
अब पार्किङ गर्ने ठाउँ नभएको यता माथि डाँडाबाट जाउँ है।
हुन्छ। गोधुरी
ल पार्किङ गर्ने ठाउँ छैन।
बाइकहरू पार्किङ। आमामा आज त घुमेर जानुपर्छ होला त्यो, यता पनि फेरि उ त्यो होला होइन, हारबाट छ।
यता भित्र गल्ली छ नि त अर्को।
त लाइन त।
त्यो पछाडि भित्रबाट बाटो छैन अर्को, यता भित्र अर्को बाटो छैन
हजुर त्यहाँबाट नि छ।
यो पछाडिबाट।
अँ
आज शनिबारको दिन यो टोखाको बाटो बन्द हुन्छ यो महोत्सवले गर्दा, अनि यो भित्रको बाटोबाट जानुपर्ने हुन्छ हामी। बन्द छ के भित्रबाट
अँ अस्ति नै एकचोटि गयो भने तपाईँ र म।
र बन्द, हामी यता छिरौँ है। छ होइन त,
छ
यताबाट बन्द भने यताको बाटो कता? यता यता यताबाट बाटो नभए ठाउँ आइपुग्यो हो।
यतातिर।
देखेछ नि तिमीले? ए तल तल हो,
अँ हो।
यता त त्यही निस्किन्छ नि होइन, यता तल भित्रभित्र ठाउँ खतरा है।
अँ
तल होइन त्यहाँबाट
अब यहाँबाट चाहिँ माथितिर होला।
माथि त त्यही निस्किन्छ नि, त्यो साइको रहेछ। माथि त्यही मस्त भएको ठाउँ निस्किँदैन, साइको कुरा गर्छ यार।
अँ तलतिर मौसम भयो निस्किँदो रहेछ।
यता बाटो छ नि, ऊ तलको रोड के त ऊ,
अस्ति नै आएको थिएँ कि तपाईँ र म।
त्यहाँ त महोत्सव पनि निस्किन्छ, यहाँ ओह्रालोबाट जाने हो नि। त्यसो त्यो ठाडो ओह्रालो रहेछ यार यहाँ त। ल यो बाटोबाट आएर ठ्याक्क महोत्सव सिद्धिनेपट्टि निस्किन्छ चण्डेश्वरी जाने बाटो। ड्रोन ल्यायो भने चाहिँ बबाल खिच्नु मजा आउने रहेछ है। ठ्याक्क महोत्सवको अगाडि निस्क्यो हामी। यता पुरै
आज एमुरीहरू खाने दिन है टक्क। एमुरी
यता सिधै तल नुवाकोट हामी राइट लाग्छौँ। राइट,
गोधुरी सधैँ
एकचोटि एउटा भिडियो हेरेको थिएँ, यहाँनिर एक्सिडेन्ट भयो।
हजुर।
एउटा भिडियो हेरेछ बाइकले ड्याममै पछाडि हानिदिएको, ऊ त्यहाँनिर हो नि।
अँ
यहाँबाट स्पिड जान्छ त्यो केटा, त्यो अगाडि पनि झ्याप्प रोकिन्छ, ड्याममा ठोकिन्छ नि। यहीँनिर ल, यही वर्कसपमा ड्याममा ठोकेर।
अँ यहाँबाट कुतो उता गएको थियो है।
अँ
कस्तो कुदाउने होला।
अन्त कुदाउँछ बाटो भयो है बाइक समात है, कुदाउँछ। यो बाइक पनि कुद्छ नि है।
अँ खतरा आउने यार। लचकदार।
आजभोलि सधैँ भिडियो हाल्न पाएको छैन, यसो हाल्नु पर्ने हो सधैँ भिडियो। बल्ल बल्ल अलिकति सब्सक्राइबर बढाएको थियो। ल चण्डेश्वरी मन्दिर
यहाँ पनि आज वनभोज पिकनिक के प्रोग्राम होला स्कुलमा?
पिकनिक सिकनिक सब गर्छ नि यता पनि। हामी उता कफी खाएर जाउँ है,
हुन्छ।
हतार छैन होइन।
आउँदाखेरि मन आनन्द लाग्छ भने मलाई त।
अलि रमाइलो टाइपको छ यहाँ, रमणीय।
यसो यहाँ जाउँ न अगाडि, क्या मजा लाग्छ यता यार, क्या दामी देख्छ यता।
आनन्द आउने चारैतिर देख्ने।
टोखाको भाइरल रोड यहाँबाट दामी देख्छ क्या है। यसो त्यो माथि गएर आउनु दामी देख्छ है।
भाइरल रोड हो यो, भाइरल रोड।
त्यसको हामी अब नानथान हुँदै जाउँ है।
नारायण थान हुँदै चक्रपर निस्क्यौँ टक्क।
तान त एकचोटि माथिबाट जाने हो। त्यो पारिपट्टि जाउँ त, अग्लो भएपछि गाह्रो हुने।
क्या रमाइलो हुन्छ, जतासुकै गीत बजाएर उल्का छ अरे त।
ल ल बस। अब हामी यता नानथान हुँदै बुढा नीलकण्ठ निस्केर होइन ठमेल हुँदै न्यु रोड जाउँ है।
हुन्छ।
साउन्ड ठिकै आएर चाहिँ चेक गरेको। यतातिर कहिले काहीँ आउँदाखेरि क्या रमाइलो हुन्छ है, रमाइलो लाग्छ यतातिर आयो भने, शान्त
यहाँनिर दामी दामी रिसोर्टहरू बनाउँछ होला है।
बनाइहाल्छ नि। सबै जोडी यसरी हिँडिरहेछन्। पुर सानो छ यार काठमाडौँ त एउटा हिसाबले त।
आइयामा
यहाँबाट आउँदा गाडी अड्केर यार
एक धकेलो पऱ्यो है, रातको 12 बजे 1 बजीतिर।
अड्किँदो रहेछ भने त्यो इभी गाडी त यहाँ स्लिप खाने यहाँ त यतिवटा
अहिले बरु अलिकति डाँडा कुँडा उ त्यो खाल्टो भरेछ ल।
अड्किन्छ, त्यही पनि सानो। अझै अहिले त अड्किन्छ भने बर्खामा झन् कस्तो हुने होला। तर यो बाइकलाई त यस्तै चाहिन्छ बाटो है, आनन्द झन् यस्तो बाटो त झन् मजा आउँछ।
यो बाइकको लागि यो त पिच हो।
झन् डट टायर हालेको दामी मजा आउने कि यस्तोमा त। मुस्ताङ जाँदाखेरि चाहिँ यो बाइक हुनुपर्ने क्या है। अब मनाङ लिएर जाने हो यो बाइक एक दिन, मनाङ टुर जाने हो ट्याक्क है।
हुन्छ,
सिजन त यही हो जाने, अब हेरौँ कहिले मिल्यो टुर छ मनाङ
माइजू आइसी जाने भने होइन?
भनेको त्यो आएपछि जाने हो मनाङ। त्यो फेरि टाढा त्यो बाइकमा जानु सक्दैन भन्छ,
हजुर।
त्यो लङ टुर जानु सक्दैन बाइकमा भन्छ क्या, न त कालिन्चोक जाने नि है तिनवटा बाइकमा।
ए हुन्छ हुन्छ। सारा सारा
यहाँनिर हामीले ड्रोन उडाएको थियो है।
यतातिर डेटिङ
मेरो गोप्रोको ब्याट्री दुइटा एक्स्ट्रा किनेको थियो, त्यति राख्दा राख्दा फुलिरह बिग्रिरह भने फालिदिएँ नि मैले।
फुल्लिएको
अनि फेरि हिजो अस्ति किनेर ल्याएँ एउटा, फेरि 2200 लियो, आफै बिग्रिँदो रहेछ यार।
युज नगरेर होला क्या है,
ओरिजिनल यसमा आएको ब्याट्री त खतरा हुँदो रहेछ, त्यो चाहिँ केही भएको छैन।
त्यस्तो नहुनुपर्ने।
जुन पछि किनेको दुइटा नयाँ चाहिँ फुलेर आफै के कामै नलाग्नु हुँदो रहेछ। ल नारायणथान
नारायण थान नमुना।
पहिला हामी गाउँबाट सानो बेला बच्चा हुँदै गयो, यता माथि उक्लिने बाटो कुन चाहिँ रहेछ है, याद छ?
अहिले त भत्काइसक्यो होला नि त्यो बाटो नै, त्यो यत्रो घर मुनि छ।
नारायणथानबाट आउँथ्यो होइन, हिँड्दै आउँथ्यो यताबाट, यता उकालो लाग्थ्यो कि थाहा छ
बिर्सियो मैले नि, उकालो लाग्थ्यो।
होइन? भने उकालो चाहिँ लाग्थ्यो भने क्या, उकालो उकालै त्यो आर्मी ब्यारेक क्याम्प हुन्छ, ब्यारेक यता कहाँ देखिन्छ होइन, त्यो ब्यारेकको बाटो हुँदै जान्थ्यो क्या।
जेरोमा जान्थ्यो अरे। तर बाटो कुन हो कुन हो, यता ठाडो उकालो जान्थ्यो क्या। कस्तोमा झस्याङै पार्यो यार। के चाहिँ के हो फेरि गाडी यार।
बिग्रियो।
ए छोराछोरीले किनेर पठाइदियो अरे। उता पठाइदिएपछि अब लिनु मात्र बाँकी।
लिनको लागि हाम्रो नम्बर पठाएन।
कहिले हिँडेको थियो मान्छे?
त्यो भने छैन खोइ कहिले मलाई भोइस मेसेज त्यति गरे, फोन गरेको ड्युटी गयो होला फोनै लागेन।
ए ल हामी चाहिँ यता बुढानीलकण्ठ आइपुग्यो। बुढानीलकण्ठ स्कुल कत्रो छ त है, पुरै पर्खाल बुढानीलकण्ठ स्कुल हो, धेरै ठुलो छ नि हेर त। युट्युबबाट आएको पैसा के म हेल्प गरिदिन्छु कि कसैलाई थाहा छ, हेल्प गरेर भिडियो पनि बनाउँछु म होइन। त्यो आफ्नो पैसा जाने होइन, त्यो भ्युजबाट आएको पैसा त हो नि होइन, आइहाल्यो भने हेल्प गरिदिने क्या।
हो नि।
हेरौँ होइन, कसैलाई डोनेसन माग्यो नि होइन, भ्युज आएको अनुसार आउने हो पैसा होइन, त्यही अनुसारको हेल्प गरिदिन्छु ल म।
हो नि।
एक रुपियाँ राख्दिनँ,
हस् होइन।
जति आउँछ म अलिअलि आफ्नो तर्फ पनि थपिदिन्छु। अब न्यानो कपडा हुन्छ कि अब के हुन्छ सक्दो, अब हेरौँ के हुन्छ त्यो अनुसारले म हेल्प गरिदिन्छु। म आफ्नो तर्फबाट पनि हल्का थपिदिन्छु होइन, हेल्प चाहिँ गर्छु। सब्सक्राइबर अहिले 6000 चान्चुन भएको छ सब्सक्राइबर, यही अनुसारले अब बढ्दै जाला नि होइन।
हो नि, सहयोग गरेको राम्रो हो।
होइन म राख्दिनँ, सब हेल्प गरिदिन्छु जति आउँछ, चाहे 2000 आओस्, चाहे 5000 आओस्, चाहे 10,000 आओस् होइन, त्यसमा अझै म आफै आफ्नो पैसा एड गरेर हेल्प गरिदिन्छु कसैलाई। अब मैले युट्युबमा युट्युब सुरु गरेको लगभग अब 3-4 वर्ष हुन्छ। 4 वर्षमा सब्सक्राइबर 6000 चान्चुन भयो, ठिकै हो। यसरी नै बढ्दै गयो भने त दुःख पाएको मान्छेलाई हेल्प गरिदिन्छु म। यसरी नै सबैले भिडियो हेर्दै गयो होइन, सब्सक्राइबर बढ्दै गयो भने होइन, हेल्प पनि अलि धेरै नै गर्न सकिन्छ। त्यही हो। टोखा यता निस्किन्छ हामी गयो भने, अनि सर्टकट धेरै छ यहाँ टोखा निस्किने बाटो। अघि त्यहाँ एउटा बाटो भयो, मैले अरू के किन्छु भनेर बिर्सिरहेको थिएँ यार। मेरो भेपको लिक्विड पनि सिद्धिएको थियो। यहाँको अस्ति धादिङमा डह्रो एक्सिडेन्ट भएको रहेछ है, धादिङमा ल कस्तो मान्छे मार्दो रहेछ त्यो इन्डियन गाडीले, इन्डियन गाडीले।
कता हो र? के ए
अझ एउटा बाइकवाला यसै पछाडि पैसा हुँदैछ, पछाडिबाट हामीले बाइकवाला ठरे।
बिचरा।
यो टिकटक भिडियो आज लाइभ एक्सिडेन्ट भयो, ठुलो क्या 16 चक्की गाडी स्पिडमा आयो क्या, जाम जुन सबै बसहरूलाई हामीले काचा कुचुक मान्छे त्यो ड्राइभर पनि मऱ्यो। त्यो टिकटकमा हेरेको थिएँ मैले हिजो, डेन्जर मान्छे मरेको छु। अनि अर्को यो गल्ली यता पनि टोखा निस्किन्छ।
त्यसले सोच्यो कि इन्डिया जस्तो बाटो भनेर स्पिड हान्यो होला।
यो के अरे
ए
राम घुम त्यो बाइकवाला झन् के बिचरा के सोच्यो नि, सोच्नु त आयो नि भन्नु पाएन।
हो नि,
यसरी बसको पछाडि पछाडि गाउँमै हान्थ्यो नि, त्यही भने आफूले राम्रो चलाए पनि अरूले आफू बुझ्दैन, त्यो बाइकवाला सोचेको थियो होला त।
बिचरा अरूले हान्नु चाहिँ सोचेको थिएन त्यसले।
आफ्नै धुनमा बसको पछाडि पछाडि आयो ल्याम्मै काचा कुचुक आयो नि भन्नु पाएन।
अँ हो नि,
धेरै रिक्स हो नि बाइक त, आफू आफ्नो धुन चलाइरहन्छ पछाडिबाट ल्याम्मा दिन आयो। पहिलाको बाँसबारी अहिले त बाँसै छैन है,
अँ बाँसबारी भनेर चिन्थ्यो।
पहिला चिन्थ्यो है, पुरै अँध्यारो हुन्थ्यो नि बाटो त, दुईतिर बाँस थियो छैन।
अँ हजुर छैन नि। अँ भरै भएर अलिअलि सोचेको
यसो दरबारमार्गबाट जाउँ है, चमेरो हुन्थ्यो पहिला यहाँ माथि है, रुखै रुखमा छैन अहिले त्यो पनि यार।
हुन्छ। यहाँ कति चराहरू बस्थ्यो राति।
अहिले याद गरेछ भङ्गेराहरू हराइसक्यो है, देख्नु छोडिछ यार भङ्गेरा त यार।
अँ
पहिला सबैभन्दा धेरै देख्ने भङ्गेरा है,
अँ पात्र कुत्रो आउँथ्यो।
अहिले भङ्गेरै गायब भइसक्यो यार, लोप हुँदै गइसक्यो भङ्गेरै। विनाशको सङ्केत हो यो एउटा पनि। हामी दरबार मार्गबाट जान्छौँ, दरबार मार्ग किङ्स वेको बाटोबाट। अहिले चौकीहरू पनि कस्तो स्ट्यान्डर्ड बनाएको छ है, याद गरेछ चौकीहरू क्या स्ट्यान्डर्ड बनायो अहिले हेर न बिल्डिङ है।
अँ
पहिला कस्तो कस्तो हुन्थ्यो अहिले हेर त।
जेनजीले स्वरूप नै चेन्ज गरिदियो। आज नारायण कि बन्द रहेछ।
दरबार मार्ग,
लो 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 बागबजार होइन के अरे दरबार मार्गमा, दरबार मार्ग।
दरबार मार्ग कहाँ बागबजार भन्ने भिडियोमा यो काट्नुपर्छ नत्र बेइज्जत हुन्छ। दरबार मार्गलाई बागबजार भन्दैन।
हाँस्थ्यो नि मान्छे, के हाँसेको भोइस पनि लाग्ने
सानोमा कति हिँड्थ्यो बाटो हामी, घन्टाघर पनि बनाउँदैछ अहिले। त्यो घन्टाघर टङ टङ बज्यो अरे काठमाडौँ भइ सुन्थ्यो अरे, अहिले ध्वनि प्रदूषण भएर सुन्दैन।
अनि
काठमाडौँभरि भरि चाहिँदैन अरे कि आवाज सुनेर टाइम यति बज्यो भने थाहा पाउनुलाई।
भनेपछि कस्तो सुनसान थियो होला त होइन?
अस्ति राति हामी माथिबाट खिचेको। आज शनिबार भएर रोड खुल्ला भए।
हो नत्र त
ए बागबजार अघि त्यहाँ भित्र क्या, बागबजार चाहिँ पछाडि गयो। धुलिखेल पुरानो बस पहिला यहाँ थियो।
के को बजार लाग्यो होला
लोसार आउला होइन, के महिना यो?
यो मङ्सिर?
अब पुसमा अब लोसारको लागि गरे, अब गुरुङ लोसार के के आउला गुरुङ हो कि साथु लोसारको लागि गरेर हो कि के हो यो प्रोग्राम भइरहेको है?
अँ अँ गुरुङहरू गर्ने अरू
होइन भन्नाले अब लोसार पनि आउला नि त, त्यसको लागि नि होला।
अँ पुसमा
अब खै के को हुन्छ के हो भइरहेको महोत्सव छ त पुरै यार। त्यो चेकुवा पोलेको बास्ना यहाँसम्म आइरहेछ। भद्रकाली पुरै के रहेछ त आज है? बाइकको पुरै गाडी टन्नै छ त।
शेर्पाहरू गयो, लिम्बू शेर्पाहरू गयो जस्तो।
खै त्यस्तै के होला यार, आज केही न केही त हो। टिकट सिकट छ क्या भित्र जानलाई? पर्दैन रहेछ है।
पर्दैन, फ्री हो। रातभरि यतातिर माग्नु चाहिँ पर्दैन।
कति आमामा बाइक त त्यस्तोमा बाइक साइक चोरी हुने माया तिमी है।
हो नि,
ल सेतो टावर आइपुग्यो हामी धरहरा। त्यो धरहरा त्यो मान्छेहरू होइन त्यो?
हो नि।
आमामा कति धेरै मान्छे रहेछ माथि त्यहाँ। र पनि कति धेरै किरा छ माथि नदेखिरहेको मैले त यार। कमिलाको पोका छ हेर माथि।
अँ
ल ल आजलाई भिडियो यहीँसम्म। अब भिडियो धेरै लामो हुन्छ होला है। आजलाई यहीँसम्म खिचेर फेरि अब कतै जाँदाखेरि बनाउँला भिडियो। आजलाई यहीँसम्म। धरहरामा टुङ्गाइदिन्छु म। ल ल मान्छे टिकट कति रहेछ है? 100 रुपियाँ होला कि 250 कति छ?
100 अलिक बढी होला।